नमस्कार, म गणेश राई। आज पनि सिक्किमे नागरिक समक्ष, सिक्किम समक्ष विभिन्न मुद्दामा, इस्युजहरूमा आफ्नो कुराहरू राख्न पार्टीको पक्षमा यहाँहरू समक्ष उपस्थित छु। र आज पनि सधैँ झैँ यो आइतबारे कुराकानीमा, गफमा सिक्किमको विभिन्न मुद्दा इस्युजहरूमा यहाँहरू समक्ष आफ्नो विचारहरू यहाँहरू समक्ष राख्ने चाहन्छु र आजको दिन यहाँहरू सबको शुभ रहोस्, ईश्वरसँग यही प्रार्थना छ। महेन्द्र शिवकोटी जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। पेम दोर्जे शेर्पाजी हुनुहुन्छ, सर गुड मर्निङ। प्रकाश पराजुलीजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ। रिमा चापागाई, यहाँलाई गुड मर्निङ। तारा गुरुङ म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। विमल राई हुनुहुन्छ रिन्चेनपोङबाट, गुड मर्निङ। सिदाभाइ याङतेन हुनुहुन्छ, साउदेन साउदेन हुनुहुन्छ, इन्द्र प्रधान हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। सुनिता रायङ राई हुनुहुन्छ, फुर्बा रोङ हुनुहुन्छ, पासाङ भोटिया, डाकमान लिम्बू, डम्ब छेत्री, विवेक गजमेर माओ, नेत्र छेत्री, जसाङ लुङ्गा, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। यदुनाथ मिश्रजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। धीरेन राईजी हुनुहुन्छ, हरि भण्डारीज्यू, प्रशान्त तामुज्यू, स्टेफेन गुरुङज्यू, ललित गौतम, प्रशान्त बाबु नेउपानेज्यू, राई वालिङ कुबेर, यहाँहरू सबलाई गुड मर्निङ। रामबहादुर छेत्रीज्यू, शुभराज राई, सिटिजन मिरर, सोनम ग्याछो लेप्चाज्यू, सुमन गुरुङ, आशिष राईज्यू, यहाँहरू सबलाई गुड मर्निङ। सोनु चामलिङ, सिक्किमे सुषमा पनि हुनुहुन्छ, एसडी नेपाल, केएल भारद्वाज पाण्डे, भीमदोमी राई, किरण शर्मा, एसबी रसा बराइली, दिल्लीराम लिम्बूज्यू, यहाँहरू सबैलाई गुड मर्निङ, नमस्कार। यादव सिक्किमे, अर्पणा थुलुङ म्याडम, तारा कुमार सेरेङज्यू हुनुहुन्छ, पेमा लादिङपा, ज्याक बाउ फ्रम दिल्ली, दिल्लीबाट हुनुहुन्छ, गुड मर्निङ। भागी सुब्बा, सिक्किमलाई माया गर्नेहरूको जमात, यहाँ राम्रो पेज बनाउनु भएको छ, गुड मर्निङ। कौशल लवागनज्यू, यहाँ गुड मर्निङ। देविका शर्मा हुनुहुन्छ, सोनाम गेर्मेज्यू, सुमन शर्मा, सुर्जा भुजेलज्यू, धनबहादुर तामाङ, एल्बर्ट गुरुङज्यू, कुमार नेवाङ, भीमा उप्रेती म्याडम, यहाँहरू सबलाई गुड मर्निङ। मदन राई, इन्द्रबहादुर लिम्बूज्यू, अनिल नेपालज्यू, भाइचुङ कार्तक, सुरज प्रधान, प्रमित छेत्रीज्यू, दावा तासोनिरा प्रधान, परशुराम विश्वकर्मा, पवेश राई, स्टार पठाउनु भएको छ, यहाँलाई गुड मर्निङ, 50वटा स्टार। मदम राई, बिरबल तामाङज्यू, आविष्कार अर्पण अर्पण, सोनाम जाङपो, सिक्के छेत्री सर गुड मर्निङ, किशोर छेत्री, इन्दिरा मिश्रज्यू, म्याडम अमृत प्रधान, फिरदौस लिम्बूज्यू, हेमचन्द्र प्रधान, बदन शर्माज्यू, यहाँलाई गुड मर्निङ। बदन सर, अघि कल रिसिभ गर्न पाइनँ, अहिले कल गर्छु तपाईँलाई। सुरेन बम्जनज्यू, एनबी राईज्यू, किडेन गुरुङ, बर्मेक गेजिङ क्याप, टासी थेन्पा, दुर्गा शमशेर प्रधान, ओङदिला भोटियाज्यू, गकुल दास सिक्किमे, रेखा छेत्री म्याडम, अम्बर राई, गोपाल प्रधान, यहाँ सबलाई गुड मर्निङ। रञ्जना शर्मा, लुरा लरेन्स राई, क्याप खामदोङ, केशव छेत्री, कुमार प्रधान, यहाँहरू सबैलाई गुड मर्निङ, नमस्कार। बस सिक्किम, आशिष छेत्री, बिना शर्मा, फिवराज तामलिङ, दीपक राई ब्लक, भक्त मगर, पुरन राई, प्रधान विकास र यहाँहरू सबैलाई यसरी बिहानै यो फेसबुक मार्फत यहाँहरू जोडिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै 5 मिनट भइसकेको छ र म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्दै जानेछु र तपाईँले आफ्नो विचारहरू आफ्नो कमेन्ट्समा तपाईँले दिँदै जाने पनि तपाईँलाई आग्रह गर्न चाहन्छु। र आज विशेष गरेर आज सिक्किमको लागि महान दिन पाङलाप्सोल हो र पाङलाप्सोलको शुभ अवसरमा म सारा सिक्किमेहरूलाई, सिक्किमे नागरिकलाई, विशेष गरेर भुटिया लेप्चा समुदायलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिन 15औँ शताब्दीमा विशेष गरेर भुटिया र लेप्चा दुईवटा जातिको मित्रता, उहाँको ब्रदरहुडको जुन चाहिँ सम्झौता भएको थियो, ट्रिटी गरिएको थियो, साइन गरिएको दिनलाई हामी पाङलाप्सोलको रूपमा सिक्किमले वर्षौँदेखि, सैकडौँ वर्षदेखि मनाउँदै आएको र आज यो पवित्र दिन हो। र आजको दिन हामी सिक्किमेले, विशेष भुटिया लेप्चा समुदायले आफ्नो गार्जियन डेइटी, इष्ट देवको रूपमा कञ्चनजङ्घालाई मान्ने गर्छ र कञ्चनजङ्घाले हामी सबलाई सुरक्षा गरोस्, हाम्रो सुरक्षा गरोस् र हामी सबलाई माउन्ट कञ्चनजङ्घाले हामीलाई आशीर्वाद दिउन्, ब्लेसिङ दियोस् र इभिल स्पिरिट, नराम्रो आत्माहरूबाट, नराम्रो कुराबाट सिक्किमलाई सधैँ नै जोगाओस्, बचाओस् भनेर हामी आज प्रार्थना गर्छौँ, पूजा गर्छौँ। र त्यो दिन हो, आजको पवित्र दिन हो। तर आज यस्तो पवित्र दिनमा हामीले कञ्चनजङ्घालाई जो हामी गार्जियन डेइटीको रूपमा मान्छौँ, इष्टदेव मान्छौँ र उहाँमाथि नै जुन तरिकाले आरोहण गरियो, त्यहाँनिर केही महिना अगाडि भारत सरकारले अनुमति दिए पश्चात उहाँहरू भारत सरकारको आर्मीहरू गएर कञ्चनजङ्घामा आरोहण गर्नुभयो र हामीले वर्षौँदेखि मानिआएको इष्टदेवलाई पनि वर्तमान सरकारले रक्षा गर्नु सकेन र उहाँहरूले यसमा एक शब्द प्रतिवाद गरेन। अनि जब कञ्चनजङ्घामा आरोहण गरेर उहाँहरू फर्कियो, फर्के पश्चात मात्रै उहाँहरूले एउटा फर्मालिटी पुरा गर्नको निम्ति भारत सरकार गृहमन्त्रीलाई चिठी लेखेको छ। तर त्योभन्दा अगाडि कुनै पनि हस्तक्षेप गरिएन र सिटिजन एक्सन पार्टीले यो कुराको विरोध जनायो र पहिला नै हामीले गभर्नरको हस्तक्षेप रहोस् र त्यहाँ कञ्चनजङ्घामा आरोहण गर्नुबाट रोक्नुपर्छ भन्ने हामी बिन्ती गऱ्यौँ। सिक्किमको केही सङ्गठनहरूले गरे, तर सरकार मौन रहेको कारणले गर्दाखेरि आज जसले हामीलाई वर्षौँदेखि कञ्चनजङ्घाको आशीर्वादले हामी सिक्किम बाँचेको छ, सिक्किम जोगिएको छ। अनि हामी विश्वास गर्छौँ कि हामीलाई प्राकृतिक प्रकोपबाट, नेचुरल क्यालामिटीबाट जोगाउनको निम्ति हामीले इष्टदेव मानेको कञ्चनजङ्घाले हामीलाई अहिलेसम्म प्रोटेक्ट गरेको, सुरक्षा गरेको र त्यो आस्था जुन चाहिँ विश्वास छ, त्यसलाई पनि आज तोड्दै तोड्दै लगिँदैछ। र अब यसमा सिक्किमले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। तर पनि आजको दिनलाई हामी सम्झना गर्छौँ र जुन चाहिँ कविमा जुन चाहिँ उद्देश्यको साथमा यो सम्झौता गरियो या हाम्रो विशेष गरेर सबै सिक्किमको जातिहरूमा एका अर्कामा भाइचारा रहोस्, सद्भावना रहोस् भन्ने जुन चाहिँ आजभन्दा धेरै वर्ष अगाडि हाम्रो पूर्वजहरूको सोच विचार थियो, त्यसलाई हामीले यथावत राखौँ, कायम राखौँ र अगाडि अझै सिक्किमलाई हाम्रो आपसी भाइचारालाई अझै हाम्रो मजबुत बनाएर लानुपर्छ भन्ने यही आह्वान गर्न चाहन्छु। र यो आजको दिन विशेष दिन हो। अनि अर्को कुरा कि अस्ति 5 तारिक मात्रै हामीले शिक्षक दिवसलाई पालन गऱ्यौँ र तपाईँ हामीलाई सबलाई थाहा छ कि डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीलाई हामी टिचर्स डेको रूपमा पालन गर्छौँ र उहाँले दिनुभएको योगदानलाई सम्मान गर्दै, कदर गर्दै प्रत्येक वर्ष हाम्रो भारत देशमा उहाँको जन्म जयन्तीलाई हामी टिचर्स डेको रूपमा पालन गर्छौँ। र हामी पनि सबले एउटा आशा राख्छौँ कि समाजले एक्सपेक्टेसन राख्छ कि टिचरहरूको भूमिका, डाक्टर राधाकृष्णनको जुन चाहिँ भूमिका थियो कि देशप्रति उहाँको जुन चाहिँ योगदान थियो, त्यस्तै योगदान सधैँभरि रहोस् भन्ने हाम्रो चाहना हो, इच्छा हो। र त्यही कुराहरू हामी सम्झना गरेर टिचर्स डेलाई पालन गर्छौँ, मनाउँछौँ। र टिचर्स डेको दिनमा राष्ट्रिय स्तरमा, राज्य स्तरमा राम्रो टिचर्सहरूलाई उहाँहरूलाई अवार्ड दिने चलन रहेको छ। र त्यही अन्तर्गत सिक्किमका पनि जो नेसनल अवार्ड पाउनुभएको छ टिचर्सलाई बहुत बहुत बधाई दिन चाहन्छौँ। र साथै सिक्किमको जति पनि राज्य अवार्डले जति पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, उहाँहरू सबलाई साथै कमेन्डेसन अवार्ड्सहरू पाउनु, सर्टिफिकेट पाउनुभएको छ, उहाँहरू सबलाई सिटिजन एक्सन पार्टीको तर्फबाट उच्च कोटिको सम्मान अनि शुभकामना अनि बधाई पनि टक्राउन चाहन्छु। र शिक्षण पेसा हामीले नोबल पेसा मान्छौँ र सबैले यो शिक्षण पेसालाई सम्मान गर्छ, आदर गर्छ। र त्यसै कारणले गर्दाखेरि एउटा नोबल प्रोफेसन भएको कारणले गर्दाखेरि टिचर्सहरूलाई सबैभन्दा ज्यादा हामी समाजले पनि सम्मान गर्छौँ, एसिस्टेन्ट प्रोफेसर्सहरूलाई सम्मान गर्छौँ, सबलाई सम्मान गर्छौँ। अनि उहाँहरूलाई सरकारले पनि सबभन्दा ज्यादा उहाँहरूलाई स्यालेरी दिएर सम्मान दिने कामहरू गरेको छ। र अब शिक्षाको क्षेत्रमा सिक्किमले कति उपलब्धि हासिल गर्यो र हाम्रो समाज कहाँ पुगेको छ, त्यसमा कहीँ न कहीँ हामीले सोच्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। र शिक्षा दिवसको दिन सिक्किमको मुख्यमन्त्रीज्यूले भाषण गर्नुहुँदै थियो। अब कुरा गर्दाखेरि क्रिटिसाइज गर्यो भन्छ, अब एप्रिसिएसन गर्ने कुराहरू कुनै पनि आयो भने अभियसली हामी एप्रिसिएसन गर्नेछौँ हगि। तर जहाँ क्रिटिसिजम गर्नुपर्छ, अपोजिसनले क्रिटिसाइजै गर्नुपर्छ।
र उहाँले भाषणमा भन्दै थियो, सबैलाई डेपुटेसन दिनु सकिँदैन है, राइट हो, सत्य कुरा हो, त्यसमा कुनै दुई मत छैन। तर उहाँले भन्दै थियो, हामीले केही टिचर्सहरूलाई डेपुटेसनमा किन लगेको भन्दाखेरि चाहिँ टिचर्सहरूमा पनि एफिसियन्सी छ, क्यालिबर छ कि सिक्किमको एडमिनिस्ट्रेसन पनि चलाउनु सक्छ भन्ने चाहिँ हामीले देखाइदिएको हो। त्यस कारणले अरू टिचर्स चाहिँ खुसी हुनुपर्छ। तपाईँ सबले डेपुटेसन पाएन होला, हामी कसैलाई बिडिओ बनायो, कसैलाई एसडिएम बनायो, कसैलाई कमर्सियल ट्याक्स इन्सपेक्टर बनाएको छौँ, मोटर भेहिकलमा आरटिओ बनाएको छौँ भन्ने कुराहरू उहाँले गर्दै थियो। अनि टिचर्सहरूलाई पनि ज्यादा लगेको पनि छ, त्यो सत्य कुरा हो। उहाँको अहिले चिफ मिनिस्टर अफिसमा हेऱ्यो भने टिचर्सहरू लगिएको छ, जहीँ पनि टिचर्सहरूलाई लगिएको छ। एसडिएमहरू टिचर, बिडिओ ज्यादा टिचर्सबाटै बनाइएको छ। यो जम्मै तमाम कुराहरू भएको छ। तर मैले अघि भने, टिचर्स एउटा सम्मानित पेसा हो। उहाँहरूबाट के एक्सपेक्ट गरिन्छ भने समाजले उहाँहरू इमान्दार हुन्छ, उहाँहरूले सत्य कुरा बोल्छ है, उहाँले असत्य बोल्दैन। किन भन्दाखेरि नानीहरूलाई सत्य बोल्नु सिकाउनेहरू है, "Honesty is the best policies" भनेर उहाँले शिक्षा दिन्छ, मोरल एजुकेसन दिन्छ, कस्तो समाज कस्तो हुनुपर्छ भन्ने शिक्षा निरन्तर उहाँहरूबाट दिन्छ र उहाँहरू प्र्याक्टिकलै हुन्छ भन्ने समाजले आशा गरेको हुन्छ। तर आज जति पनि टिचर्सहरूलाई डेपुटेसनमा लगेको छ, त्यो डेपुटेसनमा गएको टिचर्सहरूले कतिको इमान्दारसँग काम गरेको छ, साँच्चै नै टिचर्सहरूले एडमिनिस्ट्रेसन राम्रो चलाउन सक्छ, सिक्किमको एडमिनिस्ट्रेसन त बेस्ट बनाएको छ हगि, पब्लिक सर्भिसेस बेटर डेलिभर गरेको छ भन्ने कहीँ उदाहरण दिएको छ, कहीँ त्यो इक्जाम्पल्सहरू आएको छ भने साँच्चै सारा सिक्किमको टिचर्सहरूको सम्मान इज्जत बढेर जान्छ। तर उहाँहरू त्यहाँनिर जग्गामा गएर खालि भ्रष्टाचार गर्ने, करप्सन गर्ने है। अब स्कुलमा पढाउँदा त हाम्रो त केही छैन, चक मात्रै हो र भनेर त्यहाँनिर गएर चाहिँ भक्कु लुट्ने। अनि त्यसो गर्दाखेरि त बाँकी रहेको टिचर्सहरूमा पनि समाजले हेर्ने जो दृष्टिकोण छ, त्यो बिस्तारै बिस्तारै धारणा बदलिँदैछ। यो धारणा बदलिएर जाँदैछ र यो चाहिँ समाजलाई एउटा थ्रेट हो। किनभने अल्टिमेट हामी किन टिचर्सहरूको कुरा मान्छ समाजले भन्दाखेरि उहाँहरू इमान्दार हुन्छ भन्ने कुराहरू। तर त्यो उहाँहरू सधैँभरि इमान्दार रहनु सक्ने वातावरण हामीले बनाउँदैछौँ कि त? अझ उहाँहरूले लगेको, जो डेपुटेसनमा लगेकोहरूले कतिको राम्रो सेवा गर्दैछ? अझ डेपुटेसनमा गएका टिचर्सहरूले एमभिआई भएर, अघि आरटिओ भएर, एसिस्टेन्ट आरटिओ भएर कतिको ड्राइभर्सहरूलाई ड्राइभिङ पेसाहरूमा त्यहाँ सहज बनाएको छ, उहाँलाई कतिको सुविधा दिएको छ, कतिको नियमसँग चल्ने एउटा डिपार्टमेन्ट उहाँले खडा गरेको छ। उहाँहरू आज कमर्सियल ट्याक्स डिपार्टमेन्टमा जाँदाखेरि उहाँहरू कतिको इमान्दार काम गरेर उहाँहरूको स्टेटको ट्याक्स बेसलाई बढाएको छ, स्टेटको रेभेन्यूलाई इन्हान्स गरेको छ कि उहाँहरू त्यहाँनिर गएर अर्कै कामहरू गर्दैछ? उहाँहरूलाई किन दिएको त्यहाँनिर? कि उहाँहरू त्यहाँनिर गएर जुन चाहिँ कन्स्टिट्युसन पढाउँछ, उहाँहरू संविधान पढाउँछ है, फन्डामेन्टल राइट्सहरू पढाउने टिचर्सहरूले चाहिँ गएर वहाँनिर गएर चाहिँ तिमी कुन चाहिँ पार्टीमा भोट लगाएको, तपाईँले कुन चाहिँ पार्टी एसकेएम सघाएको हो कि होइन भनेर सोध्नु बाध्य बनाउँदैछ कि उहाँहरू चाहिँ साँच्चै what is fundamental rights हगि भनेर चाहिँ, तपाईँको यो बोल्ने अधिकार हो, तपाईँ कुनै पनि पार्टीमा तपाईँ भोट लगाउने अधिकार हो, तपाईँ चाहिँ that is your fundamental rights भनेर भन्न सक्ने, साहस गर्नु सक्ने, त्यो भनेर उहाँहरूले चाहिँ जस्टिस दिनु सक्ने जग्गामा उहाँहरू छ के त? त्यसमा चाहिँ आज समाजले चिन्तन मनन गर्नुपर्छ है। अर्को कुरा कि शिक्षाको क्षेत्रमा राज्य सरकारको शिक्षा मन्त्रीको पनि भाषण म सुन्दै थिएँ, उहाँले भन्दै थियो, सिक्किमलाई हामी हायर एडुकेसनको हब बनाउँछौँ भनेर भन्नुहुँदै थियो कि प्रत्येक कन्स्टिट्युएन्सीमा युनिभर्सिटी ल्याउने, युनिभर्सिटी ल्याइ पनि रहेको छ है। एसकेएम सरकार आएपछि 28-30वटा त उहाँले युनिभर्सिटीको बिल पास गरिसकेको छ भने चाहिँ हब बनाउने हायर एडुकेसनको भन्दैछ, तर हब बनिन्छ सिक्किम है? आज एक्जिस्टिङ जति सिक्किम गभर्मेन्टको कलेजेसहरू छ, त्यो कलेजमा फुल डिपार्टमेन्टमा चाहिँ जति स्ट्रेङ्थको त्यहाँ एसिस्टेन्ट प्रोफेसर हुनुपर्थ्यो, त्यति अहिलेसम्म नियुक्ति गरेको छैन सरकारले। सर्टेज छ, एसिस्टेन्ट प्रोफेसरको सर्टेज छ। धेरैवटा कलेजमा त फिजिकल हेल्थ एजुकेसनको लागि, पिएचईको लागि जो एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, उहाँहरू नै अपोइन्ट गरिएको छैन, उहाँहरू ट्रान्सफर गरेर लगेको छ, रिप्लेसमेन्ट भएको छैन। माङ्सिला कलेजमा हेऱ्यो भने त्यहाँनिर तिनवटा चारवटा डिपार्टमेन्ट मात्रै अहिलेसम्म चल्दैछ। त्यहाँ फुल फ्लेजेड एउटा कलेजमा जम्मै डिपार्टमेन्ट चल्नुपर्ने अहिलेसम्म चलेको छैन माङ्सिला कलेजमा। अनि सरकार चाहिँ हायर एडुकेसनको सिरियसनेस सरकारकोमा छ हगि, उहाँहरू साँच्चै नै सिक्किमलाई चाहिँ हायर एडुकेसनको हब बनाउनु चाहन्छ युनिभर्सिटी ल्याएर भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यति विश्वास गर्ने योग्यको कुराहरू होइन। अस्ति भन्दै थियो मुख्यमन्त्रीज्यूले, अब यहाँनिर त युनिभर्सिटी आयो भने क्यान्टिन चल्छ, कुनि के चल्छ, उहाँको खालि कुरा त्यति मात्रै छ है। तर यो खालको युनिभर्सिटी ल्याउँदा उहाँले पाएको कमिसनको पनि कुरा त निकाल्दैन।
एउटा युनिभर्सिटीको बिल पास गर्दा उहाँको कमिसन कति छ है? त्यो त कमिसनको भरमा, यो कमिसनको लागि ल्याइँदैछ। तर साँच्चै सिक्किम सरकार चाहिँ हायर एडुकेसनमा उहाँ कन्सर्न्ड हो भने चाहिँ आज सिक्किम युनिभर्सिटीमा, आज स्टेटको युनिभर्सिटीमा खालि ल्याङ्ग्वेजको मात्रै डिपार्टमेन्ट छ, अरू डिपार्टमेन्ट किन स्टार्ट गर्दैन? जब प्राइभेट युनिभर्सिटीलाई एउटा रेन्टेड घरमा चलाउन सक्छ है, आज सिक्किम सेन्ट्रल युनिभर्सिटी नै गान्तोकमा रेन्टेड बिल्डिङ्समा चल्दैछ भने आज सिक्किम सरकारले आफ्नो स्टेटको युनिभर्सिटीलाई किन तयार गर्दैन? आज हाम्रो नानीहरू किन, हाम्रो भाइ बहिनी जो हायर एडुकेसन लिनु चाहन्छ, पढ्नु चाहन्छ, उहाँहरू प्राइभेट युनिभर्सिटीमा जानु किन बाध्य बनाउँदैछ? किनभने स्टेटको युनिभर्सिटी चलायो भने कमिसन पाउँदैन नेताले यहाँनिर। तर प्राइभेट युनिभर्सिटी जति हाम्रो नानीहरू पढ्छ, जति प्राइभेट युनिभर्सिटीमा हाम्रो बाबाआमाले जग्गा जमिन बेचेर पनि आफ्नो छोराछोरीलाई पढाउँछ, त्यति नै कमिसन चाहिँ नेताहरूकोमा पुग्छ। त्यस कारणले गर्दा सिक्किममा प्राइभेट युनिभर्सिटीलाई प्राथमिकता दिँदैछ र स्टेटकोहरूलाई चाहिँ बर्बाद गर्दैछ। आज कलेजेसमा पनि, कलेजमा जहाँ हाम्रो गाउँको हाम्रो भाइ बहिनीहरू पढ्छ, आज उहाँहरूको लागि पनि प्रपर तरिकाको एसिस्टेन्ट प्रोफेसरको अपोइन्टमेन्ट नियुक्ति गरेको छैन भने हायर एडुकेसनको हब बनाउने रहेछ सरकारले है। युनिभर्सिटी खोलेको त यत्रो महान विचार लिएर खोलेको रहेछ, अपोजिसनले किन यसमा विरोध गरेको भनेर सिक्किमले नसोच्नु होला। यहाँनिर चाहिँ सिक्किमलाई चाहिँ निरन्तर रूपमा चाहिँ डुबाउने कामहरू मात्रै हुँदैछ। रियल सिक्किमलाई फाइदा पुग्ने, सिक्किमलाई लङ रनमा हामीलाई बेनिफिट हुने काम चाहिँ सरकारबाट कहीँ पनि भएको छैन र जम्मै यो कमिसनको लागि ल्याइएको कुराहरू। र किन भन्दाखेरि चाहिँ म स्वयंले दिल्लीमा गएर मैले बात गरेको छु। केही युनिभर्सिटी जो सिक्किममा उहाँहरू खोल्नु चाहन्थ्यो, उहाँहरू खोल्नु आएको पनि हो राम्रो युनिभर्सिटिजहरू, तर उहाँहरूलाई चाहिँ बिल पास गर्नुभन्दा अगाडि जुन तरिकाको कमिसन माग्यो, जुन चाहिँ हेभी कमिसन माग्यो, उहाँहरू फर्केर गयो। अनि त्यस्ता धेरैजना चाहिँ म चिन्छु, मसँग सम्पर्कमा छ, बातचित हुन्छ र उहाँहरूले बताउँछ र आउँदो दिनमा यो अझै सिक्किमे जनताले चाल पाउँछ, हामी खुलासा गर्दै जानेछौँ र यो कुरा छ। र अहिले सरकार साँच्चै हायर एडुकेसनमा सिरियस छ भने डाइरेक्टोरेट अफ हायर एडुकेसनमा कलेजबाट गएको एसोसिएट प्रोफेसरहरूलाई त्यहाँनिर डाइरेक्टोरेट चलाउनु जिम्मा लाउनुपर्छ। कलेजबाट गएको हगीहरूलाई त्यहाँनिर नियुक्ति गर्नुपर्छ अनि उहाँहरूले सञ्चालन गर्छ हायर एडुकेसन कस्तो हुनुपर्छ भनेर। तर अन्य मान्छे लगेर चाहिँ सिक्किमको हायर एडुकेसन बेटर हुँदैन र सिक्किमको है शिक्षाको अवस्था हगि दिन प्रतिदिन नाजुक हुँदै जाँदैछ। सरकारले जुन चाहिँ सरकारी शिक्षा, सरकारले शिक्षा दिँदैछ, त्यसमा जनताको आशा भरोसा हराएर जाँदैछ। त्यसकारण यो एउटा सिरियस म्याटर छ, सिरियस विषय छ। टिचर्स फ्रेटर्निटीहरूले पनि चर्चा गर्नुपर्नेछ। हामी सधैँ तपाईँको साथमा छौँ। हाम्रो पार्टीले त भनेकै छौँ कि तपाईँहरूलाई सबैभन्दा सम्मानित पेसा हो र सधैँ सधैँ हामी सम्मानित पेसाको रूपमा टिचर्सहरू, टिचिङ पेसालाई हामी जोगाउनेछौँ। हगि तपाईँहरूको सम्मान इज्जतलाई हामी उच्च गर्नेछौँ र तपाईँहरूको पक्षबाट टिचर्सले निरन्तर तपाईँहरूले हार्ड वर्क गरिरहेछ, मेहनत गरिरहनु भएको छ र तपाईँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने सब कुछ गरिरहेछ, तर जुन गभर्मेन्टको पोलिसीले सपोर्ट गर्नुपर्ने छ, त्यो सपोर्ट कहीँ न कहीँ भएको छैन। आज सिक्किममा भएको कलेजेसहरूलाई फाइनेन्सियल सपोर्ट सरकारकोबाट छैन। त्यो कलेज अझै बेटर तरिकाले चलाउनु, कलेजले सानो सानो रिसर्च वर्कहरू गर्नुको लागि सरकारले बजेटको आवन्टन गर्दैन। तर कलेजलाई भनेको चाहिँ स्टुडेन्टहरूलाई कलेज फेस्ट गर्नु चाहिँ 5-5 लाख रुपियाँ पैसा दिन्छ, तर कलेजले रियल साँच्चै एकाडेमिक कामहरू गर्नुलाई अझै कलेजले चाहिँ समाजमा भएको विभिन्न कुराहरूलाई रिसर्च गरेर सरकारलाई पनि पोलिसिज बनाउनुमा चाहिँ त्यो मद्दत गर्नुको लागि या एउटा नानीहरूलाई, कलेजको स्टुडेन्ट्सहरूलाई अझ बेटर बनाउनुको लागि जुन चाहिँ फन्डको जरुरत पर्छ, अहिलेसम्म पनि फन्डको आवन्टन गरिएको छैन भने कसरी हायर एडुकेसनमा सरकार सिरियस छ भन्ने बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। र यति भन्दै म सबै टिचर्सहरूलाई बधाई दिन चाहन्छु। टिचर्स डे हामीले पनि स्टुडेन्ट हुँदा मनाउँथ्यौँ, आज पनि तपाईँहरूलाई उच्च कोटिको सम्मान छ र समाजको मेरुदण्ड तपाईँहरू, तपाईँहरूले ह्युमन रिसोर्स क्रिएट गर्नुहुन्छ, मानव संसाधन, भोलिको मानव संसाधन तपाईँले तयार गर्नुहुँदैछ र त्यस्तो तपाईँहरू पेसामा हुनुहुन्छ भने तपाईँहरूले अझै अघि आफै आफूलाई सक्षम बनाएर अझै दक्ष मानव संसाधन निर्माण गर्नुमा तपाईँको सधैँ सधैँ योगदान रहोस् भन्ने आशा गर्दै म अर्को विषयमा अगाडि जान चाहन्छु। र केही दिन अगाडि तपाईँ हामी थाहा छ कि भारत सरकारले जीएसटीमा, गुड्स एन्ड सर्भिस ट्याक्स भन्छ, यसमा व्यापक फेरबदल ल्याएको छ। र जीएसटी काउन्सिलको टाइम टाइममा सभा हुन्छ र फाइनेन्स मिनिस्टर स्टेटको फाइनेन्स मिनिस्टर जीएसटी काउन्सिलको मेम्बर सदस्य हुनुहुन्छ, उहाँ जानुपर्छ र स्टेटको कुराहरूलाई जीएसटी भित्र के के सुधारहरू ल्याउनुपर्छ त्यसमा उहाँले आफ्नो विचार राख्नुपर्छ। र सिक्किमको फाइनेन्स मिनिस्टर स्वयं मुख्यमन्त्री भएको कारणले गर्दाखेरि, फाइनेन्स डिपार्टमेन्ट उहाँको अधीनमा भएको कारणले गर्दाखेरि सिक्किमको मुख्यमन्त्री स्वयंले त्यो मिटिङ्सहरू एटेन्ड गर्नुपर्ने हुन्छ। तर सिक्किममा सायद मलाई लाग्छ एकचोटि या दुईचोटि सायद सिक्किमको मुख्यमन्त्रीले जीएसटी काउन्सिलको सभा एटेन्ड गरेको छ। त्यहाँदेखि उहाँले डेप्युट गर्दैछ, अन्य कोही एमएलएलाई गर्छ, कोही मन्त्रीलाई गर्छ, उहाँले त्यही गरिरहेको छ। र यो पालिको जीएसटीको सभामा हेल्थ मिनिस्टर जीटी ढुङ्गेललाई उहाँले डेप्युट गर्नुभएको रहेछ, जीटी ढुङ्गेल जानुभएको थियो। र योपालि भारत सरकारले जीएसटी काउन्सिलले व्यापक यसमा फेरबदल ल्याएको छ र टु टायर ट्याक्स सिस्टमलाई, स्ल्याबलाई राखेको छ। र पहिला जुन चाहिँ हाम्रो ट्याक्स सिस्टम थियो, ट्याक्स थियो, त्यसलाई 28% र 12%, 18% थियो र त्यसलाई घटाएर अहिले चाहिँ 5% र 18%लाई राखिएको छ। र 5% र 18% मात्रै ट्याक्स राखेको छ र ट्याक्स रेटलाई घटाएको छ। 28%लाई ल्याएर तल झारेको छ, 18मा राखेको छ र पहिला 12% हुनेलाई 5मा ल्याएको छ र 5% जो पहिला ट्याक्स लाग्दा धेरैवटा कुरामा चाहिँ जीएसटी मुक्त गरिएको छ। र यो भारत सरकारले किन यो गर्यो भन्दाखेरि चाहिँ भारत सरकारको दलिल छ, उहाँको भनाइ छ कि यसले गर्दाखेरि जनताको पैसा बाँच्छ, जनताको पैसा जति बाँच्छ त्यो चाहिँ उहाँले कन्जम्सनमा अन्य सामान किन्नुमा खर्च गर्छ र त्यसले इकोनोमीलाई बुस्ट गर्छ, इकोनोमी राम्रो भएर जान्छ भन्ने छ। तर अब केही समयको लागि चाहिँ ठुलो रूपमा चाहिँ स्टेटको रेभिन्यू, सेन्ट्रल रेभिन्युजहरू घटेर जान्छ। ट्याक्स जति कलेक्सन हुँदै थियो ट्याक्स कलेक्सनमा चाहिँ केही समयको लागि गडबड हुनसक्छ, झर्न सक्छ। त्यसको सबभन्दा ठुलो इम्प्याक्ट अब सिक्किमले झेल्नुपर्छ, किनभने हाम्रो जीएसटीको कलेक्सन्स राम्रो छ र जीएसटीबाट सिक्किमले धेरै नै त्यहाँबाट पैसा पाइरहेको छ है यो ट्याक्सबाट। भने अब यो जब जीएसटीको स्ल्याब घट्यो, स्ल्याब घटेपछि चाहिँ स्टेटको आम्दानी घट्यो है, हुनसक्छ 500देखि लिएर 700 करोड जस्तो स्टेटको अब मार्चसम्मको इन्कम आम्दानी चाहिँ यो ट्याक्स स्ल्याब जुन चाहिँ घट्यो त्यसले चाहिँ स्टेटलाई नोक्सान हुन्छ भने त्यसै पनि स्टेट चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्टमा छ, टफ भइरहेको छ सरकारलाई त्यहाँ तलब दिनु नै। भने अझै रेभिन्यू डाउन भयो, डाउन साइज भए पछाडि कसरी यसलाई चाहिँ सरकारले कोप अप गर्ने, यसलाई कसरी यसले यो चुनौतीलाई कसरी सामना गर्ने सरकारको योजना हुनु पर्यो। र धेरैवटा स्टेटले चाहिँ अस्ति दिल्लीको जीएसटी काउन्सिलको सभामा अब्जेक्सन रेज गर्यो। अब्जेक्सन उहाँले भन्यो कि यसले गर्दाखेरि हाम्रो रेभिन्यू घट्छ र सेन्ट्रलले हामीलाई केही कम्पेन्सेट गर्ने योजना निकालिदिनुपर्छ भनेर भन्यो। तर मैले स्टेटको वेदर हाम्रो स्टेटले अब्जेक्सन गर्यो गरेन थाहा छैन, तर जीटी ढुङ्गेलज्यूको, मन्त्रीज्यूको उहाँ फेसबुक पेजमा उहाँले जुन चाहिँ अपलोड गर्नुभएको छ, उहाँ जीएसटी काउन्सिल सभा एटेन्ड गरेर उहाँले जुन चाहिँ कुराहरू गरेको छ, त्यस उहाँहरूको पढ्दाखेरि त उहाँले कहीँ पनि त्यो कुरा त दिल्लीमा राखेन रहेछ र उहाँले त यो राम्रो कुरा भनेर स्वागत गरेको छ। अभियसली यो राम्रो ट्याक्स घटेको छ, तर स्टेटलाई जुन चाहिँ अब फाइनेन्सियल बर्डन आइपर्छ त्यसलाई कसरी मिटिगेट गर्ने, यसलाई कसरी सुल्झाउने, स्टेटले के गर्ने? त्यस कारणले गर्दाखेरि हामीले बार बार भनेका छौँ है, विशेष मैले बार बार भनेको छौँ कि भारत सरकारको अवस्था स्थिति अनुसार स्टेटको देशको इकोनोमी हेरेर चाहिँ इकोनोमिक पोलिसिज या सरकारले यसमा समय समयमा चेन्ज गर्नुपर्छ, चेन्ज गरि नै रहन्छ। र त्यस्तो अवस्थामा चाहिँ हामी राज्य कतिको प्रिपेयर्ड छ है, कुसनिङ हाम्रो है प्रोग्राम्सहरू कतिको छ, यो फाइनेन्सियल इम्प्याक्टहरू हामीलाई जुन चाहिँ पर्छ त्यसलाई कुसन गर्ने प्रोग्राम्सहरू के छ सरकारकोमा, त्यो हुनुपर्छ भनेर बार बार हामीले भनेको छौँ। तर अब सरकार अझै यो अन्यलतामा परेको छ र हाम्रो मुख्यमन्त्री दाजुले भन्ने गर्नुहुन्छ है, उहाँले तल दिल्लीको बडे भाइ म छोटे भाइ भन्छ। अब बडे भाइले ट्याक्समा रिडक्सन गर्यो, ट्याक्स घटायो, किन घटायो? यसले इकोनोमीलाई बुस्ट गर्छ भनेर भन्दैछ। भने यहाँ छोटे भाइले चाहिँ फेरि यहाँ त बढाएको बढाएको छ, हरेक कुरामा जनतालाई त ट्याक्सको या चार्जहरू लाउँदैछ, टुरिस्टलाई पनि आउनेलाई ट्याक्स, अहिले होटलमा पनि ट्याक्स, हरेक कुरामा ट्याक्स लाउँदैछ। भनेपछि यो मान्छेमा ज्यादा ट्याक्सको भार बोकाउँदाखेरि जनतालाई अझ गाडीमा ट्याक्स, ड्राइभरलाई ट्याक्स, हरेक कुरामा ट्याक्स है यो लाउँदैछ। यसले चाहिँ इकोनोमीलाई चाहिँ असर पार्छ भनेर चाहिँ बडे भाइले भन्दैछ भने छोटे भाइले पनि कुरा बुझ्नु पर्यो नि त, ट्याक्स घटाउनु पर्यो नि त। तर यहाँनिर त जनतालाई निचोर्दैछ। यस कारणले गर्दाखेरि यहाँनिर सरकारमा कुनै पनि पोलिसी छैन। र अब सिक्किमले अझै केही महिनाको लागि, नेक्स्ट इयर फाइनेन्सियल इयरमा कस्तो पोजिसन आउँछ थाहा छैन, तर अब 4-5 महिना, 5-6 महिना सिक्किमले टफ समय झेल्नुपर्ने हुन्छ। र यो चाहिँ सरकारको, यो केन्द्रले यो नियम चेन्ज गर्यो भनेर होइन, तर सरकार चाहिँ फाइनेन्सियल डिसिप्लिन छैन सरकारकोमा। वर्तमान सरकारले यस्तो स्थिति आयो भने राज्य कसरी अगाडि बढ्नु सक्छ, कसरी सामना गर्ने भन्ने चाहिँ कुनै पनि स्तरको सरकारको तयारी छैन। र यसले गर्दाखेरि चाहिँ अझै सिक्किममा बेरोजगार बढ्नु सक्छ, अझै गरिबी बढेर जानु सक्छ, अझै मान्छे गरिबी रेखातिर, अझै मान्छे रेखामुनि झर्नु सक्छ। र त्यो स्थितिमा सिक्किम छ। र सिक्किमलाई सही दिशामा, सही बाटोमा ल्याउनुको लागि धेरै नै अझै राम्रो राम्रो पोलिसिसको जरुरत पर्छ, जुन चाहिँ सरकारबाट अहिलेसम्म हामीले पाइरहेको छैनौँ, देखिरहेको छैनौँ। र केवल मनोरञ्जन गरेर जनतालाई अल्मलाउने कामहरू त सरकारले त्यसमा त च्याम्पियनै हो हगि। यसमा त अब संसारमै यतिको सरकार त पाउँदैन होला, जहाँ चाहिँ खालि जनतालाई अनप्रोडक्टिभ, अनुत्पादित काममा जनतालाई इन्गेज गर्ने, राख्ने, भुल्याउने, अल्मलाउने अनि जम्मै काम गर्ने है, यस्तै काम गरिरहेको छ। र यो एउटा जीएसटी एउटा जुन चाहिँ केन्द्र सरकार फैसला छ, यो स्वागतयोग्य फैसला छ। धेरै नै राहत मिलेको छ आम जनतालाई, धेरै राम्रो भएको छ। तर सिक्किम सरकार चाहिँ कसरी हगि अब यो कुरालाई उहाँहरूले समेट्छ, त्यो कुराहरू छ। र अहिले 5% 18%मा मात्रै जीएसटी आएको छ र लग्जरी कुराहरूमा 40% छ। अब सिक्किमको हामी लग्जरियस कुरा त आम जनताले चलाउँदैनौँ। आम जनतालाई चाहिँ यो जीएसटीमा जुन चाहिँ रिफर्म्स ल्याइएको छ, सुधार ल्याएको छ, यसले ठुलो राहत मिलेको छ। र अर्को विषय यहाँहरू समक्ष म आज राख्न चाहन्छु कि एउटा जटिल विषय छ सिक्किममा। हामीलाई बार बार जाति विरोधी भनेर आरोप लाउँछ, सिटिजन एक्सन पार्टी जातको विरोधी हगि भनिन्छ। अनि जम्मैजना अस्ति सिक्किमभरिको जातको जम्मै सङ्गठन भेला भएर हाम्रो विरोध पनि गर्दै थियो, मैले माफ माग्नुपर्छ भन्ने कुरा पनि गर्दै थियो हगि। तर हामी जाति विरोधी हो कि वर्तमान राजनीति गर्नेहरू जो राजनीति गरेर सत्तामा छ, उहाँहरू चाहिँ सिक्किम विरोधी हो। यो आउँदो दिनमा जनताले स्पष्ट बुझ्दै जान्छ। हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यसमा गहन तरिकाले अध्ययन गरेर चिन्तन मनन गर्नु जरुरी छ। हामी जातिवाद कसरी हुर्काउँदैछौँ, जातिवादलाई सरकारले कसरी संरक्षण गर्दैछ, किन गर्दैछ, यो कुरा चाहिँ आम जनताले बुझ्न जरुरी छ। र यसमा चर्चा गरे धेरै लामो हुनसक्छ र आज छोटो समयमा यो बृहत रूपमा चर्चा सम्भव छैन। तर म छोटकरीमा कुरा राख्छु र आउँदो दिनमा कुनै दिन हामी यसमा बृहतमा सिक्किमे नागरिकको समक्ष यसमा चर्चा हामी गर्नेछौँ। हिजो मात्रै नेवार जातिको महान नेवारको पर्व चाड इन्द्रजात्रा पालन गरी इन्द्रजात्रा धुमधामसँग मनाइयो र मुख्यमन्त्रीले त्यहाँनिर धेरै कुराको घोषणाहरू गर्दै थियो। अघि अन्तर्राष्ट्रिय अब इन्द्रजात्रा नेक्स्ट इयर मनाउनुपर्छ, इन्टरनेसनल भनेर भन्दै थियो। पुरा लागि आजैदेखि उहाँहरूलाई नेवार समुदायलाई लागिहाल्नुपर्छ भन्दै थियो। अर्को साल अर्को जातिको इन्टरनेसनल एकदम हगि अब यो फेस्टिभल मनाउनुपर्छ भन्ने। उहाँ अन्तर्राष्ट्रिय मात्रै सोच्छ हगि, उहाँको सोच एकदम ठुलो छ। 5 स्टारदेखि मुनि झर्दै झर्दैन हगि, अनि 5 स्टारदेखि माथिल्लो तहको सोच मात्रै हो। किनभने भनेको छौँ कि उहाँहरूको सिम्बलै टेबल ल्याम्प हो। टेबल ल्याम्प भनेको धनाढ्य धनी मान्छेले चलाउने राख्ने कुरो, आम जनतासँग टेबल ल्याम्पको सरोकार हुँदैन, गरिबसँग सरोकार हुँदैन हगि। टेबल ल्याम्प चाहिँ तपाईँको चाहिँ सोखको लागि राख्ने हो। अनि हामी आम जनता चाहिँ 10 रुपियाँको बल्ब लाउनु पायो भने भयो हगि, त्यही बल्ब 10 रुपियाँ 20 रुपियाँको उज्यालो मात्रै हामीलाई चाहिएको छ हगि। अनि यो वर्तमान सरकार पनि खालि धनाढ्यहरूको लागि हो, धनी मान्छेको लागि। आम जनता चाहिँ यो भ्रममा छ, इल्युजनमा छ कि हाम्रो मसिहा हो, हामीलाई हेर्ने सरकार हो भन्छ। त्यो भ्रम हो। त्यो भ्रमदेखि बाहिर निस्किनु जरुरी छ। एक दिन सिक्किम समाज त्यो भ्रमबाट अवश्य बाहिर आउनेछ, हामीलाई विश्वास छ। र के भने इन्द्रजात्रा यो नेवार जातिको महान पर्व हो। हामी विभिन्न जातिले आफ्नो आफ्नो पर्वहरू मनाउँछौँ र हामीले संस्कार, हामी संस्कृतिको हामी कुराहरू गर्छौँ अघि, हाम्रो के हो भन्ने कुराहरू। संस्कार संस्कृतिको जगेडा गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने कुराहरू हाम्रो हुन्छ। तर आज म यसमा केही कुराहरू छुवाउन चाहन्छु। इन्द्रजात्रा नेवार जातिले मनाउने यो, यसको कथा अघि धेरैलाई थाहा नहुन सक्छ या धेरैलाई थाहा पनि छ। इन्द्रजात्रा कसरी मनाइयो? एक दिन स्वर्गबाट अघि भगवान इन्द्र चाहिँ काठमाडौँमा आउँछ, झर्छ।
किन आउँछ भन्दाखेरि चाहिँ उहाँको आमालाई चाहिँ विशेष एउटा पूजा गर्न एउटा फुलको जरुरत हुन्छ। उहाँ चाहिँ आफ्नो रूप बदलिएर चाहिँ भगवान इन्द्र चाहिँ काठमाडौँमा आउनुहुन्छ। काठमाडौँमा आएर उहाँले फुल टिप्दै गरेको भेट्छ हगि। त्यहाँको काठमाडौँको मान्छेले त्यस समय उहाँलाई भेट्छ र फुल चोर्दै गरेको एउटा केटाले फुल चोर्दै गरेको देख्दाखेरि त्यहाँको व्यक्तिले उसलाई पक्रिन्छ र उसलाई थुनुवामा राख्छ। आमा उता चिन्तित हुन्छ स्वर्गमा, छोरा आइपुगेन, भगवान इन्द्र आएन र उहाँ खोज्दै उहाँ धरतीमा आउँछ। आमा धरतीमा आउँदाखेरि थाहा पाउँछ कि त्यहाँनिर उहाँलाई चाहिँ बन्धक बनाएर राखिएको छ, किन भन्दाखेरि एउटा फुल चोर्दै गरेको भनेर। अनि त्यति बेला आमाले उसको असलियत बताउँछ, भगवान इन्द्र हो हगि, ऊ चाहिँ मेरो लागि फुल लिनु आएको थियो भनेर जब बताउँछ, त्यस समय त्यहाँको मान्छेहरूले भगवान इन्द्रलाई त्यहाँबाट चाहिँ छोडिदिन्छ। अनि छोडेको खुसीमा आमाले उहाँलाई, भगवान इन्द्रको आमाले वचन दिन्छ कि त्यति बेला भन्छ, तपाईँहरू जति पनि यहाँनिर एक वर्षमा मान्छे मरेको मान्छेहरूलाई हामी प्रत्येक साल स्वर्ग लान्छौँ, स्वर्गमा बास दिन्छौँ है। अर्को कुरा कि तपाईँहरूको खेतीपाती राम्रो होस्, तपाईँको जीवनस्तर राम्रो होस्, सुध्रोस्, राम्रो होस् भनेर हामी समय समयमा भगवान इन्द्रले हगि वर्षा दिनेछ, पानी पठाइदिनेछ, पानी आकाशबाट पानी पारिदिनेछ र तपाईँहरू जम्मै उब्जनी गरेर सबै खुसी हुनु, सुखी हुनु भनेर उहाँले आशीर्वाद दिनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि इन्द्र जात्रा यो एन्ड अफ मनसुन हो हगि, मनसुन सिजन सक्छ, भगवान इन्द्रलाई हामीले यति राम्रो पानी पारिदिनु भएकोमा उहाँलाई धन्यवाद दिने हो। हाम्रो अब हगि हामीले रोपेको कुराहरू, हाम्रो उब्जनीहरू राम्रो भएर जाओस्, फल राम्रो, फलफुल राम्रो होस्, उब्जनी राम्रो होस् भनेर ईश्वरलाई धन्यवाद दिने कुरा हो। अनि साथसाथै त्यहाँनिर अन्य इन्द्र जात्रामा अघि अब कुमारीको पनि पूजा गरिन्छ, त्यो कुराहरू छ। र यसबाट हामीले के बुझ्नु पर्यो भने हामी को भन्दाखेरि हामी जम्मै जातिहरू, हामी प्रकृतिसँग जोडिएको जातिहरू हगि। हाम्रो प्रत्येक जातिहरू हगि, राईले पनि उँधौली उँभौली गर्छ, प्रत्येक जातिले गर्छ, गुरुङको, मगरको यस्तै हाम्रो फेस्टिभलहरू छ, हामी पूजा अर्चना गर्छौँ। त्यो जम्मै कुरो चाहिँ हामी कहीँ न कहीँ उत्पादनसँग जोडेको कुराहरू छ। हामी प्रकृतिलाई हामी धन्यवाद दिन्छौँ हगि, हाम्रो राम्रो उब्जनी होस् भनेर हामी उहाँलाई पुज्छौँ, पहिला पूजा गर्छौँ, अनि राम्रो उब्जनी भएपछि हामी प्रकृतिलाई धन्यवाद दिन्छौँ। भनेपछि हामी कस्तो जाति भन्दा हामी चाहिँ नेचरसँग, प्रकृतिसँग जोडिएको। हाम्रो संस्कृति हेऱ्यो भने, हाम्रो कल्चरलाई हेऱ्यो भने चाहिँ हामी चाहिँ उत्पादक हो, हामी चाहिँ प्रड्युसर्सहरू हो, हामी प्रड्युस गर्नेहरू हो, हामी चाहिँ हाम्रो जाति त्यस्तो जाति हो। तर अहिले हाम्रो जाति चाहिँ के उत्पादक जाति भएको छ? हामी उत्पादक छौँ। हामीले आज हामी सिक्किमको सबै जातिले हामी कञ्चनजङ्घालाई इष्टदेव मान्छौँ है, हामी माटो ढुङ्गालाई सबलाई हामी पुज्छौँ, पूजा गर्छौँ है, हामी प्रकृतिलाई पुज्ने हो। प्राकृतिक पूजकको ठाउँ त हगि हाम्रो त अलिकति पनि बाँझो नहुनु पर्ने हो। हामी चाहिँ त्यस्तो हाम्रो पूर्वजहरू थियो, किन हाम्रो पूर्वजहरू अन्य जस्तो अझ धेरैवटा कन्ट्रिजहरू, युरोपियन कन्ट्रिजहरू हेर्नुहोस् हगि, अन्य कन्ट्रिज हेर्नुहोस्, त्यो कन्ट्रीले अर्को देशमा गएर शोषण गरेर है, त्यहाँको त्यो देशको अर्को देशको मान्छेलाई दास बनाएर उहाँहरूको हगि, उहाँहरूको ग्रोथ, उहाँहरूले चाहिँ हौ त्यसरी त्यो कन्ट्रिजहरूमा गएको छ। अहिले पनि इङ्ल्यान्डलाई त्यही, उहाँहरूलाई अहिलेसम्म जेनेरेसनले त्यही कुरा खप्नुपर्छ, उहाँको पुर्खाहरूले हगि हाम्रो भारत पनि लुटेर लगेको भनेर हामी भन्छौँ। अनि उहाँहरूको पुर्खाहरू त्यस्तो पुर्खाहरू थियो इङ्ल्यान्डको, युरोपियन कन्ट्रिजहरूको। तर हाम्रो पुर्खाहरू कस्तो थियो? हाम्रो पुर्खाहरू त अर्कालाई शोषण गर्ने होइन, हाम्रो पुर्खाहरू त अर्कालाई दास बनाउने पुर्खाहरू थिएन। हाम्रो पुर्खाहरू त यही ढुङ्गा माटोसँग खेल्ने पुर्खाहरू थियो। हाम्रो पुर्खाहरूले त बन्जर जमिनलाई चाहिँ उर्वरक जमिन बनाउनेहरू थियो, तर उर्वरक जमिनहरूलाई चाहिँ अर्काको देशलाई कब्जा गर्ने हाम्रो पूर्वजहरू होइन। तर आज हामी संस्कार संस्कृतिको नाममा हामी ठुल्ठुलो यो भव्य कार्यक्रमहरू गर्ने अनि अर्कालाई शोषण गर्ने हामी कसरी हुन्छ? म राई जाति हो हगि, हामी साकेवा पर्व मनाउँछौँ। म राई जाति हो, के हो भन्दाखेरि चाहिँ हामी उँधौली उँभौली मान्छौँ, हामी चाहिँ खेतीपाती गर्ने मान्छेहरू हो। तर आज म चाहिँ अर्को मान्छेलाई चाहिँ म एउटा जग्गामा पुगेर म शोषण गर्दैछु हगि, म राई भएर अर्कोलाई शोषण गर्दैछु भने चाहिँ म राई रहेन, मेरो राईको कल्चर रहेन, संस्कृति रहेन, मेरो पुर्खाले त्यस्तो गरेको थिएन। तर आज जातको नाममा यो के हुँदैछ? आज जात त जातिवाद प्रथालाई चाहिँ राजनीतिले यहाँनिर चाहिँ मलजल गरेर राखिएको छ। किन भन्दाखेरि फाइदाको लागि।
अस्ति जति पनि विभिन्न जातिको टाउकीहरू माथि बसेर कराउँदै थियो, म सबलाई भन्ने गर्छु, उहाँहरूले के भन्छ, आफ्नो भाषा बचाउनुपर्छ। है, उहाँहरूले चाहिँ हाम्रो भाषाको टिचर यतिजना पायौँ, हाम्रो भाषा बाँच्यो भनेर भन्छ, संस्कार संस्कृति कुराहरू गर्छ। तर आज त्यो जातको जो टाउकीहरू छ, प्रेसिडेन्ट, सेक्रेटरी, जेनरल सेक्रेटरीहरू, जुन जुन जातको पनि होस्, प्रत्येक जातले सोध्नुहोस्, त्यो जातको लिडर्सहरूले आफ्नो छोराछोरीले आफ्नो भाषाको स्कुल पढाउँछ? अझ राई भाषाको AKRS को प्रेसिडेन्टले उसको छोराछोरी, उसको नाति नतिनालाई चाहिँ राई भाषा पढाउने स्कुलमा लगेर किन पढाउँदैन? अझ गुरुङ भाषाको प्रेसिडेन्टले गुरुङ भाषा पढाउने स्कुलमा लगेर उसको नानी किन पढाउँदैन? अझ तामाङ भाषाको प्रेसिडेन्टले तामाङ भाषा पढाउने टिचर स्कुल भएको नानीहरूलाई किन लगेर पढाउँदैन? उहाँले त पढाउँदैन, उहाँ त बेस्ट स्कुलमा लगेर पढाउँछ, जहाँनिर तपाईँ अङ्ग्रेजी सबभन्दा बेसी पढाइन्छ त्यो स्कुलमा लगेर पढाउँछ। तर आज गरिबकै मान्छेहरूलाई मात्रै, गरिबको छोराछोरीलाई मात्रै भाषा बचाऊ भनेर त्यहाँनिर भाषाको टिचर राखिदिएको छ, त्यो स्कुलमा पढाऊ भनेर भन्छ, हाम्रो भाषा सिक्नु आऊ भन्छ। उहाँहरूको छोराछोरीले भाषा सिक्दा के हुन्छ? आज धनीको, सिक्किममा सब जातिको सबभन्दा धनी, सबभन्दा माथि पुगेको टप नेताको छोराछोरी पनि तपाईँको गाउँको स्कुलमा तपाईँको भाषा पढाउने स्कुलमै लगाएर पढाउँदैछ भने चाहिँ ऊ चाहिँ पक्का इमान्दार छ भनेर भन्नुपर्छ। तर आफ्नो नानीहरूलाई चाहिँ कहाँ कहाँ लगेर पढाउने, अनि यहाँ अरूलाई चाहिँ भाषा अघि जातको नाममा चाहिँ यहाँ चाहिँ शोषण गर्ने। आज त कमसे अङ्ग्रेजहरूले त अर्को देशमा गएर शोषण गरेको थियो, आफ्नै देशको लागि गरेन यिनीहरू। उनीहरूले आफ्नो देशको लागि त माथि नै पुर्यायो। तर आज त हाम्रो त हाम्रै जातकोले हगि, आज राई भएर राईले नै राईलाई शोषण गर्दैछ। आज नेवारको ठुलोले सानो नेवारलाई शोषण गर्दैछ, ठुलो खसले सानो गरिब खसलाई शोषण गर्दैछ, ठुलो यहाँ गुरुङले त सानो गुरुङलाई, गरिब गुरुङको शोषण गर्दैछ, ठुलो तामाङले त सानो तामाङको शोषण गर्दैछ यहाँनिर। आज त्यस्तो भएको छ सिक्किम। अनि कुरा गर्छ ठुल्ठुलो संस्कार संस्कृतिको। अनि संस्कार संस्कृति यसरी बाँच्दैन, यो बचाउने होइन, यो त समाज सकिने कुरा हो, यो त राजनीति हुँदैछ यहाँनिर। त्यस कारणले गर्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टीले हामीले भनेको छ, हाम्रो पार्टी चाहिँ हामी फर्स्ट प्रिन्सिपल थिङ्किङमा राजनीति गर्ने पार्टी हो। हामीले भनेको कुरा युनिभर्सल ट्रुथ हो, वैश्विक सत्य हो, अनि यो सत्यदेखि भाग्न सक्दैन। आज सिक्किम केही समय इलुजनमा रहेको छ सिक्किम, तर एक दिन त्यो इलुजनबाट बाहिर निस्किन्छ। आज के ठुल्ठुलो जातको कुराहरू गर्ने हो? आज अस्ति जति पनि मलाई गान्तोकमा भेला भएर गर्ने जातको, तिमीहरू उहाँहरूको प्रत्येक सिक्किमेले सोध्नुहोस् कि उहाँहरूको छोराछोरी कुन चाहिँ स्कुल पढ्दैछ, उहाँहरूको छोराछोरी ल्याङ्ग्वेज स्कुलमा पढ्दैन, ठिकै हो, तर किन पढाउँदैन? किनभने ल्याङ्ग्वेज भनेको के हो? धर्म मतलब भाषा भनेको के हो? भाषा, त्यो भाषा फस्टाएर जान्छ, त्यो भाषा अगाडि बढ्छ, जुन चाहिँ भाषाले मान्छेलाई इन्कम दिन्छ, आय दिन्छ, लाइभलीहुडसँग मान्छेको जोडिएको हुन्छ, त्यो भाषा मात्रै फस्टाएर जान्छ। अनि हाम्रो जेनेरेसनले कुन चाहिँ भाषा पढ्छ भन्दाखेरि चाहिँ जुन चाहिँ भाषाले उसलाई चाहिँ राम्रो इन्कम दिन्छ, राम्रो लाइभलीहुड दिन्छ। आज सबभन्दा बेसी मान्छे इङ्ग्लिस किन पढ्छ? किनभने इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ उसले अघि उसको पकड भयो भने उसको राम्रो इन्कम हुन्छ भनेर हो नि त। लाइभलीहुडसँग जोडेको, जहीँ पनि जब पाउँछु, नोकरी पाउँछु भनेको हो नि त। र आज हाम्रो भाषाहरूलाई चाहिँ लाइभलीहुडसँग जोड्नु सक्नु पर्यो। के जोडेको छ? आज पूर्व सरकारले भाषा टिचर्सहरूलाई अपोइन्ट गर्यो, अनि केही मान्छेले भाषा पढ्यो, किनभने टिचर जब पाउने रहेछ भनेर। यहाँनिर चाहिँ आफ्नो आफ्नो जातिको माया भन्दा पनि ज्यादा चाहिँ जबको लागि ज्यादा पढ्छ, कि लाइभलीहुडको लागि पढ्छ, इन्कमको लागि पढ्छ। तर मलाई त बेला बेला शङ्का लाग्छ कि ल्याङ्ग्वेज टिचर उहाँहरू छ है, तर उहाँहरूकै छोराछोरीलाई पनि ल्याङ्ग्वेजको स्कुलमा लाउँदैछ कि त उहाँहरूले इङ्ग्लिस स्कुलै लगेर लाउँदै होला। किन भन्दाखेरि चाहिँ यो त ल्याङ्ग्वेज भन्ने कुरो चाहिँ इन्कमसँग जोडिएको हुनु, लाइभलीहुडसँग जोडिएको कुराहरू हो। र केही हदसम्म सिक्किमको प्रत्येक जातिको जातको किन भाषा अलिकति अहिले चल्दैछ भन्दाखेरि चाहिँ पूर्व सरकारमा चाहिँ जबहरू क्रिएट गर्यो, त अहिलेको सरकारले त्यो पनि क्रिएट गरेको छैन। अनि उहाँहरू चाहिँ भन्छ कि हामी एकदम मसिया हो प्रत्येक जातिको भन्ने कुरा गर्छ र यस्तो कुरामा सिक्किम समाज लाग्नु हुँदैन। हाम्रो रीतिरिवाज, संस्कार, संस्कृति बाँच्नुपर्छ, त्यो बचाउनुपर्छ, तर यसरी जातिवादी तरिकाले हुँदैन। यो चाहिँ हो जातिवाद हो। अहिले सरकारले जुन चाहिँ यहाँ सपोर्ट गर्दैछ, यो चाहिँ केवल केवल यो जातिवाद हो। जातिवाद किन उहाँले फस्टाउँदैछ भने चाहिँ त्यसले उहाँहरूको राजनीति हुन्छ। अहिले वर्तमान सरकारको एसकेएम पार्टीको अघि यो जातिवाद सोच र उहाँहरू धर्मको कुरादेखि माइनस गरिदिउँ त उहाँहरू पार्टी सकिन्छ, जिरो हुन्छ। किन उहाँहरूको प्रोग्रेसिभ विचारधारा दिनै सक्दैन उहाँहरूको पार्टीले, उहाँहरूकोमा त्यो सोच आउनै सक्दैन, प्रगतिशील विचार सोच छँदै छैन उहाँहरूकोमा। अनि त्यस्तो नभएपछि के हो, जातकै कुरा गर्नु पर्यो नि त।
मलाई बार बार मलाई चाहिँ जातिवादी भन्ने ट्याग लाउँछ बार बार। अनि किन लाग्नु कुरै छैन है। म राईमा जन्मेँ, राई भयो नि त। अब यो उहिले उहिले पहिला पहिला त यो त जात भन्ने डाइनामिक हुन्थ्यो। जात त तपाईँको त पहिला त वर्ग थियो नि त है। हाम्रो त वर्ण थियो, चारवटा वर्ण मात्रै थियो। वर्ण कसरी छुट्याइयो भन्दाखेरि त्यो त कामको आधारमा छुट्टियो है, वर्णभेद थियो। त्यो वर्णभेदलाई त्यहाँबाट हटाएर जातिवादमा आयो। अनि जातिवादमा आएर अहिले स्ट्याटिक भयो है। म राईमा जन्मेँ, मेरो जम्मै पुस्ताहरू राई नै हुने भयो। तर पहिला पहिला त्यस्तो थिएन, डाइनामिक प्रोसेस थियो। अहिले स्ट्याटिक गरिएको छ, अहिले रोकिएको छ भने खालि त्यहाँ कहीँ जन्म्यो भन्दामा जातिवाद भन्नु त मिलेन। यसको साइन्टिफिक रिजन्सहरू हुनु पर्यो है, यसको वैज्ञानिक तर्कहरू दिनु सक्नु पर्यो। र केवल अहिलेको सत्ता चाहिँ जातिवादमा आधारित छ। र जति पनि अहिले सङ्गठनहरू, विभिन्न जातको सङ्गठनहरू छ, उहाँहरू चाहिँ खालि रुलिङ पार्टीको दलाली बाहेक उहाँले केही गरेको छैन। मैले भने जातिको संस्कार संस्कृति भनेको के हो? हाम्रो सोच हो। हाम्रो पुर्खौँदेखि चलिआएको सोच, त्यो चाहिँ हाम्रो संस्कृति, हाम्रो त्यो कल्चर हो। अनि मैले अघि भनेको छु, हाम्रो कल्चर, हामी साँच्चै हामी कल्चर मान्ने हो भने चाहिँ हामी त्यस्तो हुनुपर्छ। मैले कतिजना राई दाजुभाइ भेट्दा मैले भनेको छु कि राईहरू है, राई साँच्चै जातिवादै हुने हो भने चाहिँ राईले चाहिँ एउटा जमिन पनि बाँझो राख्नु, त्यो चाहिँ राईको पहिचान दिनुपर्छ भनेर भने। तर त्यसको बदलामा के गर्दैछ? हामी राई एकदम मेजोरिटी जाति हो, मेजोरिटी जातिको चाहिँ होइन, हामी पोलिटिकल्ली हामी जुन चाहिँ पार्टीलाई सघाए त्यही पार्टीको सरकार आउँछ भनेर चाहिँ राई भवनहरू हामी निर्माण गर्दैछौँ, राई भवन माग्दैछौँ। आज राङ्कामा हेर्नुहोस्, सरकारले, पूर्व सरकारले 10-12 करोड खर्च गरेर त्यहाँनिर राङ्कामा जुन चाहिँ निर्माण गरिएको थियो, वर्तमान सरकारले करिबन 30 करोड पैसा थपिदियो र करिबन 50 करोडको त्यहाँ इन्फ्रास्ट्रक्चर बनिएको छ, भव्य इन्फ्रास्ट्रक्चर छ राङ्कामा। तपाईँ कोही पनि जानुहोस्। म पनि त्यहाँनिर गएँ, एकताल गएर म हाम्रो सिक्किम सुधार सङ्कल्प यात्राको समय म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुगेर हेर्दाखेरि मैले त्यति बेला भनेँ, हेर्नुहोस्, सरकारले यो त राज्य सरकारले खर्च गरेर 50 करोडको त्यहाँ बनाएको छ, 3 स्टार होटल त्यहाँ चल्छ, 3 स्टार होटलै त्यहाँ चलिरहेको छ। अनि कुनै पनि जाति त्यहाँनिर अन्य जाति गयो भने एक खालको आरिस लाग्छ, किन भन्दाखेरि चाहिँ अरे राई जातिको मात्रै यत्रो बनाइदिएको भन्ने कुरा लाग्छ। यसले जातिवादलाई एउटा बढावा दिन्छ है। सरकारको काम यस्तो कुरामा सरकारले चाहिँ खर्च गर्नु होइन। तर आज त्यही राङ्कामा सरकारले चाहिँ 50 करोडको चाहिँ एउटा इन्डस्ट्री बनाइदिएको भए राङ्काको मान्छेहरू सब बेरोजगार हुन्थेन। तर अब यो खालि जातिवादलाई बढावा दिनुको लागि, जातिवादलाई बढावा दिएर है आफ्नो त्यो जातको भोट कसरी पाइबसौँ भन्ने मात्रै राजनीति सिक्किममा चलेको छ। र यहाँदेखि माथि उठ्नुपर्छ। हाम्रो रियल है, हाम्रो संस्कृति के हो है? आज हामीले सिक्किमिज आइडेन्टिटी हामी दिनु सकिरहेको छैनौँ। हामी सिक्किमिज भन्ने भावना हाम्रोमा हराएर जाँदैछ। हामी त विभिन्न जातमा विभाजन भएको छ। हामी आफ्नो जात भन्दाखेरि गर्व गर्छौँ, तर सिक्किमेमा हामी गर्व फिल गर्दैनौँ। र यो अति नै चिन्तनीय विषय छ, चिन्तन गर्नुपर्छ, सिक्किमको विद्वानहरूले चिन्तन गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अनि ल्याङ्ग्वेजको नाममा है, हाम्रो भाषालाई त सरकारले त यस्तो गर्यो, त्यो गर्यो, यो सरकारलाई पछि छोड्नु हुँदैन भन्ने कुरामा मात्रै लागि पऱ्यो भने चाहिँ हामीले बुनियादी कुरा, हामीलाई जुन चाहिँ आवश्यक कुराहरू, हेल्थ, एजुकेसन, शिक्षा, स्वास्थ्य है, हाम्रो पूर्वाधार, हाम्रो रोजगार, जब्सहरूमा चाहिँ हामी त्यहाँबाट चाहिँ हामी ध्यान भड्किँदै भड्किँदै जान्छ र हामी एकदमै त्यहाँबाट चाहिँ हामी कमजोर कमजोर बन्दै जान्छौँ, कमजोर समाज निर्माण हुँदै जान्छ। त्यस कारणले गर्दा हाम्रो ध्यान भनेको है अन्य विषयमा हुनुपर्छ र त्यतिको ध्यान छैन। र यो भाषाको कुरामा भाषा अभियसली बाँच्नुपर्छ, बचाउनुपर्छ, तर यो सरकारको जुन चाहिँ पोलिसी चाहिँ यसरी चाहिँ हुँदैन। आज सिक्किममा हेर्नुहोस्, आज नर्थ सिक्किमतिर पनि बेङ्गला भाषामा होटलको बोर्डहरू लेख्न थालिसकेको छ। आज हाम्रो ड्राइभर्सहरूले सबभन्दा बेसी बेङ्गला भाषा सिक्नुपर्छ, किन भन्दाखेरि बेङ्गला भाषा जति सिक्यो त्यति नै उहाँहरूको इन्कम बढेर जान्छ। बेङ्गली टुरिस्ट सबभन्दा सिक्किममा ज्यादा आउँछ। आज यहाँनिर त हाम्रो होटलको नाम चाहिँ हाम्रो राई भाषामा लेखिएर, प्रधान ल्याङ्ग्वेजमा लेखिएर, गुरुङ भाषामा लेखिएर हुँदैन। बेङ्गलामा लेख्यो भने त्यो बेङ्गली मान्छे चाहिँ इमोसनल्ली एट्याच हुन्छ, कनेक्टेड हुन्छ र आउँछ भनेर आज बेङ्गलामा लेख्न थालिसकेको छौँ हामीले। अझ सिक्किममा बस्दै गरेको सबै समुदायहरूले सबले नेपाली बोल्नुपर्छ। अझ बिहारी होस्, मारवाडी होस्, जो पनि होस्, हगि मुस्लिम समुदायहरू होस्, उहाँहरू नेपाली बोल्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूको भाषा बोलिबस्यो भने उहाँहरूको इन्कमसँग जोडिँदैन र नेपाली बोल्नुपर्छ उहाँहरू, अनि मात्रै उहाँहरूको भाषासँग जोडिन्छ। र उहाँ 2-3 जेनेरेसन पछाडि उहाँहरूले आफ्नो भाषा उहाँहरूले पनि भुल्दै जान्छ र यहीँको भाषालाई उहाँहरूले सिक्दै जानुपर्छ। र जब हामीले भाषालाई चाहिँ ठुलो इन्कमसँग, लाइभलीहुडसँग जोड्नु सकेन भने चाहिँ त्यो दुई जेनेरेसन, तीन जेनेरेसनमा त्यो भाषा कम्ती युजमा, प्रयोगमा कम्ती कम्ती आउँदै जान्छ र हराउने चान्सेसहरू हुन्छ। र के हामीले हाम्रो ल्याङ्ग्वेजेसहरूलाई हामीले कतिको इन्कमसँग जोड्नु सक्दैछौँ, त्यसमा चिन्तन गर्नु पर्यो, मनन गर्नुपर्छ। र खालि यो जातीय कुरामा, जातको कुरामा मात्रै लाग्नु हुँदैन। र अस्ति जुन तरिकाले अब मलाई सबले विरोध गर्दै थियो, सबै जाति मिलेर है, उहाँहरू किन विरोध गर्यो भन्दाखेरि यसकारण विरोध गर्यो कि हामीले ट्राइबल, 12 समुदायले ट्राइबल पाउनु हुँदैन भन्ने हाम्रो तर्क छँदैछ, पाउनुपर्छ भन्ने छ है। यो त सबै सिक्किमको एउटा पोलिटिकल डिमान्ड हो, सबको डिमान्ड हो। त्यसमा आज हाम्रो पोलिटिकल पार्टीले त्यसलाई डेफर गर्दैनौँ है, त्यसमा भिन्नै ओपिनियन राख्दैनौँ, त्यहाँ पाउनुपर्छ, हाम्रो पनि भनाइ त्यही छ। तर यति मात्रै हो कि दिल्लीको त्यत्रो महँगो होटलमा नै सभा गर्नु जरुरी थियो भन्ने हाम्रो प्रश्न हो। अनि त्यो होटलमा, अब त्यो होटलमा त म जिन्दगीमा कहिले पसेकै छुइनँ, बाहिरबाट पनि देखेको छुइनँ दिल्लीको त्यो अशोक होटल त, दिल्ली जाँदाखेरि देखेको पनि छैन कस्तो छ। अनि त्यो होटलको जुन चाहिँ खर्च छ है, त्यो त एकदमै ज्यादा महँगो खर्च रहेछ। र किन यत्रो टिम गएर त्यो पनि भ्यालिडिक्टरी प्रोग्राम, समापन प्रोग्राम के गरेको भनेर हाम्रो प्रश्न हो है। अनि त्यहाँनिर चाहिँ अब त्यहाँनिर गएर डिनर भात चाहिँ कति हजार प्लेटको खायो थाहा छैन, तर 5000 रुपियाँसम्म चाहिँ भातको दाम पर्दो रहेछ मात्रै भनेको थियो। अनि त्यहाँनिर चाहिँ रुममा कति हजारको रुममा उहाँहरू सुत्यो हामीलाई थाहा छैन, जानकारी छैन, तर 35,000 रुपियाँसम्म पर्ने महँगो होटल पो रहेछ त, एक रातको 35,000सम्म तिर्नु पर्दो रहेछ भनेर कुरा राखेको। उहाँहरू जम्मै जम्मै जम्मैजना चाहिँ आत्तिएर चाहिँ माथि आएर चाहिँ प्रेस कन्फरेन्स गरेर माफी मागिहाल्नुपर्छ। अनि ट्राइबल भएन भने चाहिँ हामीले जिम्मा लिनु, सिटिजन एक्सन पार्टीले जिम्मा लिनु अरे। हामीलाई उहाँहरूको रिपोर्ट, उहाँहरूको एक्सपर्ट टिम गठन गर्दाखेरि हामीलाई कहाँ सोध्यो? उहाँहरूको यत्रो भ्यालिडिक्टरी प्रोग्रामसम्म भइसक्यो, अपोजिसन पार्टीलाई कहाँ इन्भाइट गर्यो, कहाँ सोधेको छ? अनि भएन भने चाहिँ हामीले जिम्मा लिने, भयो भने चाहिँ उहाँ क्रेडिट लिने, त्यस्तो पनि हुन्छ। त्यस्तो पनि अब त्यो कुराहरू कहिले हो। र खास कुरा के भन्दाखेरि कि हामी जो ट्राइबल्सको हामी माग माग्दैछौँ अघि, हामीमा ट्राइबल्सको ट्रेट, क्यारेक्टरिस्टिक्स हामी देखिनुपर्छ। तर बार बार फाइभ स्टार होटलमा सभाहरू गर्नु भनेको चाहिँ त्यो चाहिँ हामीले देशलाई नै देखाउँदैछौँ कि हामी त यति एडभान्स हो। कि हाम्रो मान्छेहरू त यहाँको सिक्किमको ट्राइबल माग्नु जाने मान्छे त लेस देन फाइभ स्टार भन्दाखेरि मुनि त बस्नै नसक्ने, आफ्नै भवन सिक्किम हाउसको रुममा पनि बस्नु नसक्ने मान्छेहरू चाहिँ गएर ट्राइबल माग्दाखेरि केन्द्रले दिन्छ भन्ने कुरा हो। अनि दिन्छ, कन्फर्म छ भने त राम्रो है, ठिकै हो। तर यो कुराले के सन्देश जान्छ भन्ने हाम्रो प्रश्न हो। तर उहाँहरू आत्तिएर हामी कहाँ बस्यो, कसले कसले त भाँडा धुँदै थियो, बिल बनाउँदै थियो भन्ने प्रश्नहरू के के गर्यो भन्ने मैले सुनेँ। अनि अब आफ्नो आफ्नो तरिकाको उहाँहरूको कुराहरू छ। अनि हिजो मात्र पनि मुख्यमन्त्रीको भाषणमा उहाँले भन्दै थियो, त्यहाँ त हामीले कहाँ बिल तिरेको, युसुफ भुटियाले तिरिदिएको, सरकारले तिरेको छैन भनेर भन्दै थियो। अनि हामी जहिले पनि सत्यको पक्षमा राजनीति गर्ने, हामी सिक्किमे जनतालाई कहीँ पनि हामी झुट्टा कुरा गरेर हामी जनतालाई हामी दिग्भ्रमित गर्ने हाम्रो उद्देश्य होइन। हामी त्यसको लागि राजनीतिमा छँदै छैनौँ। त्यस्तो अवस्था आयो भने हामी राजनीति नै नगर्ने हाम्रो त निर्णय हो। हामी जनतालाई यथार्थ कुरा, सत्य कुरा सम्झाएर बुझाएर समाजलाई चिन्तन गर्ने समाज निर्माण गर्ने, हगि, वैचारिक रूपमा समाजलाई उठाउने हाम्रो ध्येय हो, धारणा हो। त्यस कारणले गर्दाखेरि हामी जे पनि बोल्छौँ सत्य कुरा बोल्छौँ, सत्य बाहेक केही पनि बोल्दैनौँ। तर मुख्यमन्त्रीको हिजो भाषण उहाँको सुने पछाडि त मलाई त अब हामीलाई त थाहै छ उहाँले ढाँट्छ भनेर, तर सबै अस्ति जातिको गान्तोकमा बसेर प्रेस कन्फरेन्स गर्ने ठुलो अफिसरहरू हुनुहुन्थ्यो, ठुल्ठुलो पढेको धनी धनाढ्य मान्छेहरू, कस्तो भयो होला भन्ने नि। कति चाहिँ तपाईँले मानेको नेताले हेर्नुहोस् त कति ढाँट्दो रहेछ, थाहा पाउनुभयो त। अब तपाईँको गोजीबाट पेमेन्ट गर्यो भनेर तपाईँलाई भन्दैछ। अब तपाईँलाई थाहा छ तपाईँले पेमेन्ट गर्यो कि गरेन। अब पत्रकार महोदयहरू पनि जानुभएको थियो, पत्रकारले पनि थाहा पाउनुभयो होला कति चाहिँ सिक्किमको मुख्यमन्त्रीले ढाँट्दो रहेछ, झुट्टा कुरा बोल्छ, सिक्किमे जनतालाई कतिसम्म चाहिँ लाटा बनाउने है, मूर्ख बनाउने प्रयास मुख्यमन्त्रीले गर्दो रहेछ भने थाहा पाउनुभयो नि त। एसकेएम पार्टीको सोसियल मिडियाको जम्मै जानुभएको थियो। अब आफ्नै पार्टीको नेताले कतिको झुट्टा बोल्दो रहेछ, हावा बोल्दो रहेछ भने त हिजोको भाषणले तपाईँले चाल पाउनुभयो होला। अनि त्यस्तो झुट्टा बोल्ने मान्छेको हातमा आज सिक्किम छ, सिक्किमको भविष्य के हुन्छ होला, कता जान्छ होला, यो हामीलाई चिन्ता छ। है, हामी भोलि सरकारमा आउँ नआउँ चिन्ता छैन, भोलि जितौँ कि हारौँ चिन्ता छैन, तर सिक्किमको भविष्य कता जाने त्यसमा हामीलाई ठुलो चिन्ता छ। र विशेष गरेर अस्ति दिल्लीमा उहाँहरू बसेको अशोक होटलको मेरोमा बिल आएको छ। यो बिल अब कहाँबाट आयो, मुख्यमन्त्रीले त थाहा पाउँछ होला है। अनि यो बिल चाहिँ कसको नाममा बनिएको छ भन्दाखेरि Office of the Principal Resident Commissioner हो, Government of Sikkim, 12 Panchsheel Marg, Chanakyapuri, New Delhi 110021। यो बिल चाहिँ युसुफ भुटियाको नाममा बनिएको छैन। अनि पेमेन्ट चाहिँ दिल्लीको रेजिडेन्ट कमिसनरले दिल्लीको अफिसबाट, सिक्किम हाउसबाट पेमेन्ट गरेको छ, पेमेन्ट गरेको छ यो एकदम। अनि यहाँनिर उहाँले चाहिँ खालि एउटा मात्रै म बताउँछु आज सिक्किमलाई। उहाँहरूले अस्ति मैले भनेको थिएँ 5000 प्लेट रुपियाँसम्म प्लेट खाना पर्दो रहेछ भन्ने कुराहरू गरे, 35,000सम्म रुमको रेन्ट रहेछ भनेको त अस्ति त्यहाँबाट पो उहाँहरूले निकै गान्तोकमा बसेर गाली गर्दाखेरि पो के चाहिँ हो, साह्रै अत्तालियो त सरकार, के भएछ भनेर यसो त्यहाँबाट बुझ्ने कोसिस गरेको त कहाँ 35 त होइन, 1 लाख रुपियाँको रुम पनि पाउँदो रहेछ त्यहाँनिर। 1 लाख रुपियाँसम्मको रुमको चाहिँ टेरिफ रहेछ त्यहाँ एक रात बसेको चाहिँ, त्यति महँगो रहेछ। अनि मैले त सोचेँ अब खाना त 5000 रुपियाँ प्लेटसम्म मात्रै पाउँछ भनेको, कहाँ उहाँहरूले त 5000को खाला भनेको त 7000को पर प्लेटको खाना खाएर आउनुभएको छ। अनि अब यो म हिसाब तपाईँलाई बताउँछु। यो हिसाब चाहिँ केवल एक बेलुकाको डिनर भन्छ है, बेलुकाको खाना खानुलाई डिनर भन्छ। उहाँहरूले मिटिङ गर्यो, जुन चाहिँ हलमा मिटिङ गर्यो, त्यो हलको चार्ज मात्रै, हलको मिटिङको चार्ज मात्रै उहाँहरूले चाहिँ 2,95,000 तिर्नु भएको छ। 2,95,000, 2 लाख, 2.5 लाख चाहिँ त्यो चार्ज हो। अनि त्यो माथि चाहिँ उहाँहरूको जीएसटी त्यहाँनिर 45,000 चाहिँ उहाँले ट्याक्स तिरेको छ र जम्मा गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो हलको चार्जमा चाहिँ 2,95,000 तिरेको छ। त्यति नेटवर्क प्रब्लम छ कि, त्यति तिरेको छ। र अब खाना चाहिँ कतिको खाएको छ पर प्लेट अघि म खानाको तपाईँलाई सुनाउँछु, बिल मेरोमा छ अघि, बिलै हो र अशोक होटलको बिल छ। र उहाँहरूले चाहिँ 100 जना गएको भनेर भनेको छ, तर यहाँ बिल हेर्दै चेक गर्दाखेरि चाहिँ 150 जनाले खाएको छ। र उहाँहरू 100 जना मात्रै हामी गएको भनेको छ, तर खानु चाहिँ 150 जना खाएको छ। अरू 50 जना, अब 10-12 जना त उहाँहरूको त्यो कमिटीको मेम्बर्सहरू दिल्लीकै हुनुहुन्थ्यो, त्यो फाल्टो चाहिँ उहाँहरूको को हो हगि। र उहाँहरू दुई खालको खाना खाएको छ। एउटा चाहिँ 126 जनाले चाहिँ नन भेज डिनर, उहाँहरूको एक बेलुकाको खाना, एक प्लेट खानाको है यो दाम मैले भनेको कि डिनर चाहिँ छ उहाँहरूले 4148 रुपियाँ पर प्लेट गरेर चाहिँ उहाँहरू चाहिँ जम्मा चाहिँ 126 जनाले खानुभएको छ। एक प्लेटको दाम चाहिँ त्यति परेको छ, 4148 रुपियाँ हो, ट्याक्ससँग, जीएसटीसँग। अनि अर्को चाहिँ 24 जनाले चाहिँ खाएको छ सिल्भर सर्भिस डिनर भन्दो रहेछ। अब त्यो चाहिँ के हो मैले पनि बुझिनँ, 5 स्टार भयो होइन, सिल्भर सर्भिस डिनर भनेर चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ कतिजनाले त्यो सिल्भर सर्भिस डिनर खाएको छ भने चाहिँ त्यो 24 जनाले खाएको छ। अनि त्यो चाहिँ एक प्लेटको सिल्भर सर्भिस डिनरको चाहिँ एक प्लेटको चाहिँ 7670 रुपियाँ पर्दो रहेछ। अनि त्यो 24 जनामा एकजना त पक्का मुख्यमन्त्री नै हो खाने, अनि 23 जना चाहिँ को कोले खायो, उहाँहरूले खाएको चाहिँ 7670 रुपियाँ प्लेटको खाना खाएको छ। त्यसो गर्दाखेरि चाहिँ जम्मा उहाँहरूले अघि 150 जनाले नै, यो बिल अनुसार 150 छ र 150 जनाले नै खाना खाएको हो भने चाहिँ एक तालको खानामा मात्रै चाहिँ उहाँहरूले 7,13,328 रुपियाँको चाहिँ खाना खाएको छ। 7,13,328 रुपियाँ खर्च गरेको छ। अनि त्यो चाहिँ फेरि अब युसुफ भुटियाले तिर्दियो भन्छ, अनि बिल छ सिक्किम हाउसमा रेजिडेन्ट कमिसनरको नाममा, प्राइभेट होइन यो, कसले गरेको पनि होइन, यो सिक्किम सरकारले गरेको छ। रेजिडेन्ट कमिसनरको अफिसमा बिल गएको छ, उहाँले पेमेन्ट गरे त्यति बेलै, त्यही दिन पेमेन्ट गरेको छ, 18 तारिक हो। र त्यो छ भने चाहिँ 100 जनाले नै मात्रै खाएको र यो बिल चाहिँ अलिक ज्यादा देखाउँ भनेर देखाएको हो भने चाहिँ पर प्लेटको दाम चाहिँ 7133 रुपियाँ पर्छ, 7133 रुपियाँ। अनि उहाँहरू 150 जनाले नै खाएको हो भने चाहिँ 4755 रुपियाँ चाहिँ पर प्लेटको खाना उहाँले खाएको छ। अनि यति खर्च गरेको छ। अनि यति खर्च गर्नु सक्ने अब एक तालमै उहाँहरू कति दिन बस्यो, 3 दिन बस्यो कि 4 दिन बस्यो कि एकै दिन मात्रै बस्यो, उहाँहरूलाई थाहा छ। सत्य कुरा तपाईँहरू जानेलाई थाहा छ है। त्यस कारणले गर्दाखेरि हिसाब लाउनुहोस्, अब चारचोटि खायो भने कतिपल्ट खायो, पाँचपल्ट खायो भने कतिपल्ट खायो, यो छ। अर्को चाहिँ उहाँहरू चिया मात्रै खाएको, त्यो मिटिङ हुँदाखेरि मिटिङमा चिया मात्र 1,07,496 रुपियाँको चिया मात्रै पिएको छ, 1,07,000। अनि यतिले त यहाँनिर गान्तोकमा चाहिँ, गान्तोकको मेफेयरमा चाहिँ उहाँले भन्छ सस्तो होटल तल भन्छ। मैले सुनेको गान्तोकमा बफेमा, गान्तोक मेफेयरमै 1000 रुपियाँ, 1000मा चाहिँ त्यहाँ डिनर पाउँछ, लन्च पाउँछ भनेर मैले सुनेको है। त्यस कारणले गर्दाखेरि चाहिँ मेफेयरमा हो भने चाहिँ उहाँको चियाको खर्चले मात्रै सबलाई डिनर हुन्थेछ मेफेयरमा गरेको भए पनि। तर उहाँ त त्यो एक तालको चिया मात्रै उहाँले चाहिँ त्यति खर्च गरेको छ, 1,07,000 रुपियाँ। अनि उहाँहरूको खर्च अर्को चाहिँ, अब सबै कुरो भनिबस्नु त यो लामो बिल छ, सबै कुरो बताइबस्नु जरुरी छैन। तर अर्को चाहिँ अब उहाँहरू 80 जना चाहिँ मिटिङमा बसेको रहेछ। यो चिया चाहिँ फेरि 80 जनाले मात्रै पिएको है, 1,07,000, अरू चाहिँ छैन, 80 जनाले चिया पिएको छ। अनि 80 जनाले चाहिँ उहाँहरू स्न्याक्स मात्रै गरेको चाहिँ अब 70,000 रुपियाँको चाहिँ स्न्याक्स मात्रै लिएको, के के खाएको छ उहाँहरूको अलग कुरा। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो 5 स्टार होटलमा चाहिँ रक्सी खाँदाखेरि त्यहाँनिर चाहिँ एक्साइज लाइसेन्स लिनु पर्दो रहेछ। अन्त एक्साइज लाइसेन्स फी तिर्नु पर्छ, अनि मात्रै त्यहाँ रक्सी खानु पाउने चलन रहेछ। अब त्यो पनि के हो मैले बुझिनँ, तपाईँले बुझ्नुहुन्छ होला। अनि उहाँहरूले चाहिँ एक्साइजको है रक्सी खाने लाइसेन्स फी मात्रै चाहिँ 5,500 रुपियाँ तिरेको छ। 5,500 तिरेर चाहिँ उहाँहरूले चाहिँ रक्सी पिएको छ हो। अनि यो फिस, लाइसेन्स फिस तिरेको छ। तिरेपछि चाहिँ उहाँहरूले चाहिँ रक्सी चाहिँ कतिको खाएछ भन्दाखेरि चाहिँ स्पेसल ब्रेभरेजेस भनेर यहाँनिर बिलमा छ। स्पेसल ब्रेभरेजेसमा चाहिँ 3,65,625 रुपियाँ चाहिँ यो चाहिँ रहेछ। अनि यो स्पेसल ब्रेभरेजेस रक्सी नै हो भनेर कसरी थाहा पायो भन्दाखेरि चाहिँ, किनभने चाहिँ रक्सीमा चाहिँ जीएसटी लाग्दैन, यसमा भ्याट लाग्छ। त्यस कारणले जम्मै बिलमा अरूको जीएसटी देखाएको छ र स्पेसल ब्रेभरेजेसमा मात्रै जीएसटी देखाइएको छैन। त्यसको मतलब यो पक्का नै रक्सी नै हो भन्ने कुरा। र एक ताल खाँदाखेरि मात्रै 3,65,000को त उहाँले त सेन्टरेम मात्रै लगाएको छ। अनि यसो गरेर चाहिँ उहाँहरू गएको छ। अनि उहाँहरू गएर बस्यो। अनि बसेपछि त इमान्दारसँग भन्दा पनि भयो नि है, हामी अब के गर्नु, अब हामी सानो होटलमा बस्नै सक्दैनौँ, हामीलाई निन्द्रै आउँदैन, अब हामी त्यसो आदतै छैन भन्दाखेरि भयो नि त। किन भन्दाखेरि यो जातको सङ्गठन चलाउने सबै माथि बसेर उहाँहरू फाइदा उठाउने मान्छेहरू मात्रै छ, हामीलाई थाहा छ। गरिब दुखीको केही बुझ्दैन। उहाँहरू ट्राइबलको मान्यता पाउने भन्ने एक दिन लुगाफाटा लगायो आयो, त्यति मात्रै हो। गरिबको दुःख तकलिफ केही पनि बुझ्दैन। तर गरिब कुन चाहिँ मार्गमा छ उहाँलाई थाहा छैन। र यो कुराहरू एकताल यसो सुन्दाखेरि त सिरियस म्याटर्स होइन, सिरियस कुरा होइन, अब खर्च गर्छ नि गर्नु पायो भन्ने कुराहरू छ। तर यसमा के हुन्छ भने कि सोचमा फरक पर्छ। किनभने सरकार यो त जनताको पैसाबाट तिरेको हो नि त। सिक्किमको रेजिडेन्ट कमिसनरले पेमेन्ट गरेको चाहिँ यो चाहिँ रेजिडेन्ट कमिसनरले आफ्नो तलबबाट तिर्यो, यो त आम जनताको पैसा तिरेको छ। अनि त्यहाँनिर जसले पनि अन्य पेमेन्टहरू अरू अरू के के गरेको छ, त्यो कसैले पनि गर्यो, त्यो उसले चाहिँ फाइदा उठाउँछ सरकारबाट। र त्यसले गर्दाखेरि चाहिँ सरकार चाहिँ यसरी खर्चालु हुँदै जाँदैछ। सरकारले यस्तो खर्च गर्नु केही ठुलो कुराहरू होइन, तर उहाँहरूले जसलाई चाहिँ उहाँहरूले 7,000 रुपियाँ प्लेटको त्यहाँ खाना खुवायो, आज उहाँहरू त आएर सरकारको बढी बढाइ गर्नु नै पर्छ नि त। सरकारलाई यो कुरा त उहाँले प्रश्न गर्दैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ गरिब विरोधी हामीले त्यसै भनेको होइनौँ, यो जम्मै कुरोले सपोर्ट गर्छ, जम्मै कुरो सपोर्ट गर्छ। म पनि दिल्ली जान्छु, गइबस्छु। अनि दिल्लीमा चाहिँ 1200 रुपियाँमा यस्तो राम्रो रुम पाउँछ। म दिल्ली जाँदाखेरि 1200 भन्दाखेरि महँगो होटलमा बसेकै छुइनँ। अब उहाँहरू बसेको सबभन्दा सस्तो होटल छानेर भन्छ। अब उहाँले पनि त्यो रेजिडेन्ट कमिसनरलाई भनेर सस्तो खोज्नु लगाएको अरे। अब त्यो सस्तो भनेपछि मुख्यमन्त्री बस्दा चाहिँ एक्लै जाँदा चाहिँ कस्तोमा बस्छ, यो अचम्मै छ। हाम्रो जानकारी पनि छ, मुख्यमन्त्री बस्दा सिक्किम हाउस बस्दैन भन्ने खबर छ। बेलुका त उहाँ त्यहाँ सुत्दैन रे सिक्किम हाउसमा, उहाँको त एकदम स्पेसल हुनुपर्छ होटल झन् जम्मै कुराहरू। त्यस कारणले गर्दाखेरि यो सिक्किमले एउटा चिन्तन गर्नुपर्छ। यो नन इस्युलाई सिटिजन एक्सन पार्टीले इस्यु बनायो भन्ने कुराहरू होइन, तर हामी जुन ट्राइबल जस्तो संवेदनशील मुद्दामा हामी अगाडि बढ्दैछौँ, हामी सेड्युल ट्राइबमा हामी अन्तर्भुक्त हुनुपर्छ भनेर हामी डिमान्ड गर्दैछौँ, माग गर्दैछौँ भने हाम्रो हरेक बिहेभियर, हाम्रो काम, हाम्रो सबै कुरामा चाहिँ हामी ट्राइबलपन कहीँ न कहीँ हाम्रोमा त्यो ट्रेट क्यारेक्टरिस्टिक्स देखिनुपर्छ। नत्र चाहिँ यो कुराहरूले चाहिँ हामीलाई है, हामी जो सो अफ गर्ने हाम्रोमा जो कल्चर इस्टाब्लिस भएको छ, त्यो कल्चरले चाहिँ हामीलाई कहीँ न कहीँ फाइदा दिँदैन। त्यस कारणले गर्दाखेरि अब यो त जनताले निर्णय गर्ने कुरा हो। लोकतन्त्रमा हगि। अब हामीले किन यत्रो बेसीको होटलमा बसे, किन यत्रो खर्च गरेको भात खायो भन्ने हाम्रो जनताको फोरममा जनतालाई अगाडि ल्याउने कुरा हो। तर जनता चाहन्छ कि होइन, यस्तै गर्नुपर्छ नि, सरकारले गरिबसोस् न है। मेरो छोराछोरी चाहिँ डिप्रेसनमा गएर सुसाइड गरे तापनि, जे गरे पनि सरकार त मेरो पार्टीको सरकार हो, मैले दुःख गरेको सरकार हो है, मैले बनाएको सरकार हो, गरोस् न बिचरा भनिबस्यो भने जनताकै कुरा हो है, हामी त्यसमा भन्नु केही पनि छैन। तर होइन, यो त गर्नु हुँदैन, हामीले मेहनत गरेर बनाएको, यसको लागि त होइन, यो तमासा गर्नुको लागि होइन भन्यो भने जनताको कुरा हो। र उहाँलाई सम्मानै दिनु थियो भने 8-10 जनालाई बोलाएर गर्दा हुन्थ्यो नि त, यहाँ चार पाँचजना जानु, 8-10 जना जानु भइहालेको थियो। किनभने रिपोर्ट त उहाँले गान्तोकमै हाई लेभल कमिटीले त सबमिट गरिसकेको थियो। यो जम्मै कुरोहरू के हुँदैछ आज? खालि देखावा हुँदैछ सिक्किममा। र यो कुराहरूबाट सिक्किम सचेत रहनुपर्छ। र अझै पनि अब पत्याउँदैन, अझै डिपमा जानकारी चाहियो भन्यो भने हामी सरकारलाई हामी दिन्छौँ हगि। अनि यो जम्मै कुरो जानकारी कहाँबाट आउँदैछ, मुख्यमन्त्री महोदयले त्यो पनि याद गर्नु होला। सबै मान्छे मेरो मान्छे, पैसामा सबै कुरो मान्छे किन्नु सक्छु, पोस्ट दिएर सबै मेरो मान्छे हुनु चाहिँ हुन्छ भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो। त्यो भ्रमदेखि अब मुख्यमन्त्री मेरो आदरणीय दाजुलाई त्यो भ्रमबाट बाहिर निस्किने म आह्वान पनि गर्न चाहन्छु। सिक्किमको हितमा, सिक्किम पक्षमा तपाईँले काम गरेर अगाडि बढ्नुहोस् र तपाईँलाई जुन चाहिँ जनताले दिएको म्यान्डेटलाई है, सिक्किमकै हितमा, सिक्किमको इन्ट्रेस्टमा तपाईँले कामहरू गर्ने, तपाईँलाई यही कुरा गर्न चाहन्छु। अनि अन्तमा कि अहिले सिक्किममा फेरि जम्मै होटल्सहरूलाई सरकारले ट्याक्स उठाउँदैछ, नयाँ रजिस्ट्रेसन फी भनेर, रिन्युअल फी भनेर उठाउँदैछ। र यसरी चाहिँ मैले अघि सुरुमा पनि भनेको छु, जसरी भारत सरकारले जीएसटीलाई घटाएको छ, किन घटायो भन्दाखेरि मान्छेको पैसा सेभ हुनुपर्छ, जनताको जति पैसा बाँच्छ, ट्याक्स तिरेर पैसा बाँच्छ, त्यो पैसा जनताले अन्य कुरामा खर्च गर्नु पाउनुपर्छ भन्ने सोच हो। र इन्कम ट्याक्सको स्ल्याब पनि भारत सरकारले बढाएको छ भने सिक्किमको सरकारले चाहिँ हरेक कुरामा किन ट्याक्स लगाएको? हगि? किन कि चाहिँ सरकार साँच्चै, सरकार चाहिँ बर्बाद भएछ, सरकारको ढिकुटीमा पैसा कि छैन भने सरकारले घोषणा गर्नु पर्यो, अनि हामीले उठाएको भनेर भन्नु। अनि त्यो पैसा उठाएको, जनताबाट उठाएको पैसा कहाँ कहाँ खर्च गर्छ त्यो पनि हिसाब किताब देखाउनु पर्यो। तर खालि जनताकोमा चाहिँ पैसा मात्रै लाने चाहिँ यो चाहिँ सही पोलिसी होइन, यो त सही सरकार होइन। र आम जनताले पनि यो कुराहरू बुझ्नुपर्छ। र अन्य विषय पनि छ र आज समय 1 घन्टा पनि ज्यादा भइसकेको छ, त्यस कारणले अन्य कुरामा म आज राख्दिनँ। अर्को आइतबार अवश्य तपाईँहरूसँग अन्य विषयमा भेटघाट गर्नेछौँ र सिरियस विषयहरूमा हामी बृहतमा गन्थन गर्नेछौँ, चिन्तन गर्नेछौँ, मनन गर्नेछौँ, तपाईँहरूसँग बातचित गर्नेछौँ। यति भन्दै तपाईँहरू यसरी जोडिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद दिँदै आजको निम्ति बिदा लिन चाहन्छु र अर्को आइतबार फेरि यहाँसँग भेट्नेछु। हवस्, धन्यवाद।